जसपाद्वारा प्रधानमन्त्रीलाई दिएको समर्थन फिर्ता, यही 28 गते विश्वासको मत लिने प्रधानमन्त्रीको तयारी। वित्तीय अपराध अनुसन्धान गर्ने कार्य आफ्नो नभएको नेपाल प्रहरीको स्पष्टोक्ति। ठूलो दलको आधारमा सरकार बनाउने प्रक्रियामा जान नहुने कङ्ग्रेस नेता कोइरालाको भनाई। 19 बुँदे घोषणापत्र सार्वजनिक गर्दै समाजवादीको महाधिवेशन सकियो र एभरेस्ट महिला भलिबल प्रतियोगिता हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 22 गते शनिबार, आषाढ शुक्ल पक्षको प्रतिपदा तिथि, तदनुसार 2024 जुलाई महिनाको 6 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विपद व्यवस्थापनका लागि गम्भीर भएर काम गर्न निर्देशन दिएका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मनसुनजन्य जोखिमको न्यूनीकरण तथा जोखिम प्रतिकार्य सम्बन्धी उच्चस्तरीय बैठकमा प्रधानमन्त्रीले तयारीका लागि निर्देशन दिएका हुन्। बैठकमा प्रधानमन्त्रीले नेपाल प्राकृतिक विपत्तिको उच्च जोखिमयुक्त देश भएकाले तीनवटै सुरक्षा अङ्गको समन्वयात्मक पहलमा विपद व्यवस्थापनको तयारी व्यवस्थित गर्न निर्देशन दिए। छलफलमा नेपाली सेना र गृह मन्त्रालयका तर्फबाट विपद व्यवस्थापनको तयारी र जोखिम पूर्व कार्य सम्बन्धी गरिएको तयारीबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री दाहालले संघीय संसदका महासचिवलाई पत्र लेखेर असार 28 गतेको संसद बैठकमा विश्वासको मत लिने कार्यसूची राख्न आग्रह गरेका हुन्। संसदको दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेबीच केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भइसकेको छ। त्यो सहमति अनुसार एमाले बुधबार मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको थियो। संविधानत सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको त्यस दिनभित्र विश्वासको मत लिनुपर्दछ। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, जबकि अहिलेसम्म दाहालसँग माओवादी 32, रासोपा 21, एकीकृत समाजवादी 10 को गरेर 72 मत मात्र छ। उनको विपक्षमा नयाँ सरकार गठन गर्ने सहमति गरिसकेका कङ्ग्रेस 88 र एमाले 79 गरी 167 मत देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलका शीर्ष नेताहरूसँग शुक्रबार अपराह्न छलफल गरेका छन्। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार अपराह्न प्रधानमन्त्री दाहालले सत्ता घटक दलका शीर्ष नेताहरूसँग सामूहिक छलफल गरेका हुन्। नेकपा एमाले र जनता समाजवादी पार्टीले दाहाल नेतृत्वको सरकारलाई समर्थन फिर्ता लिँदै मन्त्रीहरूले पनि राजीनामा दिइसकेका छन्। प्रधानमन्त्री दाहाल अल्पमतमा परेका छन्, तर प्रधानमन्त्री दाहालले असार 28 गते संसदमा विश्वासको मतको प्रस्ताव राख्ने जानकारी संघीय संसद सचिवालयका महासचिवलाई दिइसकेका छन्। बदलिदो राजनीतिक घटनाक्रमका विषयमा प्रधानमन्त्री दाहालले शुक्रबार सत्ता घटक दलका शीर्ष नेताहरूसँग छलफल गरेका हुन्। छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायत सहभागी थिए। छलफलपछि गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीलाई विश्वासको मतबारे पार्टीभित्र छलफल गरिने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत दिने वा नदिने बारे पत्रकारले सोधेको प्रश्नको जवाफमा लामिछानेले यसबारे पार्टीका नेताहरूसँग छलफल गरेपछि निष्कर्षमा पुगिने बताए। रासोपाका मन्त्रीहरू राजीनामा दिन भन्दै बिहिबार बालुवाटार पुगेर त्यसै फर्किएका थिए। प्रधानमन्त्री दाहालले आफूले संसद फेस गर्ने र त्यो बेलासम्म साथ दिन आग्रह गरेपछि रासोपाका मन्त्रीहरू राजीनामा नदिई फर्किएका थिए। प्रधानमन्त्री दाहालसँग छलफल गरेपछि एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताएका छन्। नेपाल प्रहरीले वित्तीय अपराध अनुसन्धान आफ्नो कार्यक्षेत्रमा नपर्ने जनाएको छ। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको शुक्रबारको बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र सीआईबीका अधिकारीहरूले सहकारीमा भएको वित्तीय अपराधको अनुसन्धानमा प्रहरी विशेष जिम्मेवार नरहेको बताएका हुन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल प्रहरीका सहकारी ठगी प्रकरणको अनुसन्धानमा संलग्न अधिकारीहरूले सहकारी नियमनको काम नेपाल प्रहरीको नभएको बताएको छानबिन समितिका संयोजक सूर्यबहादुर थापाले बताए। उनका अनुसार छलफलका क्रममा प्रहरी अधिकारीहरूले वित्तीय अपराध अनुसन्धानका लागि प्रहरीमा अलग्गै ब्युरो आवश्यक रहेको माग गरे। बैठकमा प्रहरी अधिकारीहरूले अहिलेको अवस्था हेर्दा बचतकर्ताले आफ्नो बचत रकम पाउने सम्भावना समेत कम रहेको बताएका छन्। प्रहरीले अहिलेसम्म सहकारी ठगी प्रकरणमा मुछिएका 294 जनालाई पक्राउ गरेको र 856 जना फरार रहेको जानकारी गराएको छ। 55,410 जनाले प्रहरीमा विभिन्न सहकारीबाट ठगिएको भन्दै उजुरी दिएका छन्। उजुरीको संख्या भने 300 रहेको छ। सहकारी ठगीका 5300 उजुरी प्रहरीमा दर्ता भएको र त्यसमा 11 अर्ब 47 करोड 66 लाख बिगो बराबर मागदावी रहेको विवरण प्रस्तुत भएको समिति सभापति थापाले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपाका मन्त्रीहरूले राजीनामा बुझाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप कुमार यादव, वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले राजीनामा बुझाएका हुन्। जसपाकी हसिना खान स्वास्थ्य राज्य मन्त्री थिइन्। अशोक राई नेतृत्वको जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले ठूलो दलको आधारमा सरकार बनाउने संविधानको व्यवस्थामा जान नहुने बताएका छन्। वर्तमान सरकार 76-2 अनुसार बनेको छ। त्यो व्यवस्था अनुसार सरकार बन्न नसके ठूलो दलको आधारमा 76-3 अनुसार कंग्रेसको सरकार बन्ने अवस्था आउँछ। शान्ति र क्रान्तिका नायक जीपी कोइराला विषयक अन्तर्क्रियामा काठमाडौँमा बोल्ने क्रममा कोइरालाले भने 76-3मा जाने अवस्था नआओस् भन्ने हो। प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएकाले खुसी भइहाल्ने अवस्था भने नभएको उनले बताएका छन्। माओवादीको अस्थिर व्यवहार हटाउन दुई ठूला दलको सरकार बन्न सक्ने आफूले केही समयदेखि भन्दै आएको उनले सुनाए। निर्वाचन प्रणाली परिवर्तन गर्न सके जनताले चाहेको केही न केही हुन्छ कि जस्तो लागेको पनि उनले सुनाएका छन्। 19 बुँदे प्रस्ताव सार्वजनिक गर्दै एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। माधव नेपाल अध्यक्ष, झलनाथ खनाल सम्मानित नेता र घनश्याम भूषाललाई निर्विरोध महासचिव चयन गरेको एकीकृत समाजवादीले बाँकी पदाधिकारी चयन गर्ने जिम्मा भने सचिवालयलाई दिएको छ। कमिटिलाई पूर्णता दिने म्यान्डेट बमोजिम शुक्रबार 93 जना केन्द्रीय सदस्य घोषणा गरिएको छ। यसअघि पोलिट ब्युरोमा रहेका नेताहरूलाई केन्द्रीय कमिटिमा राखेर घोषणा गरिएको छ। बाँकी पदाधिकारी र केन्द्रीय कमिटिबारे तत्काल निर्णय नहुने भएको छ। तर शुक्रबार महाधिवेशन समापन भएको सन्देश दिन 19 बुँदे प्रस्ताव सार्वजनिक गरिएको छ, जसमध्ये अधिकांश प्राविधिक विषय रहेका छन्। राजनीतिक विषयमा भने एकीकृत समाजवादी कम्युनिस्ट एकताको पक्षमा रहेको र प्रश्न पारेको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सत्ता परिवर्तनको निर्णयको भने चर्को भाषामा आपत्ति जनाएको छ। कुनै सैद्धान्तिक आधार बिना गरिएको सत्ता परिवर्तनको निर्णय दक्षिणपन्थी अवसरवाद भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच समाजवादीले प्रेम आलेलाई केन्द्रीय कमिटिबाट हटाएको छ। शुक्रबार सार्वजनिक 93 जना केन्द्रीय सदस्यको सूचीमा आलेको नाम समावेश छैन। यसअघि आले पोलिट ब्युरो सदस्य थिए, तर पहिलेको पोलिट ब्युरोमा सदस्यहरूलाई राखेर बनाइएको केन्द्रीय कमिटिमा आलेको नाम राखिएको छैन। पार्टी प्रवक्ता एवं उपमहासचिव जगन्नाथ खतिवड़ाका अनुसार केन्द्रीय सदस्यबाट आलेलाई हटाइएकाले सूचीमा उनको नाम समावेश नगरिएको हो। आले डोटीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। एमाले विभाजन भएर 2078मा एकीकृत समाजवादी बन्दा उनले माधव कुमार नेपाललाई साथ दिएका थिए, तर पछिल्लो 8 महिनादेखि आफू पार्टी कामबाट निष्क्रिय बनेको उनले बताए। आफूले बहिष्कार गरेको महाधिवेशनले गरेको निर्णयको अर्थ नरहने भनी उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले निलम्बित महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदनको स्वामित्व नलिने भएको छ। ढकालले 6 जेठदेखि 1 महिना 38 जिल्ला पुगेर तयार पारेको समीक्षा प्रतिवेदन बुधबार पार्टी केन्द्रीय समिति बैठकमा पेश गरिएको थियो। समीक्षा यात्रा नाम दिएर ढकालले आफ्नो व्यक्तिगत कुण्ठा प्रतिवेदन मार्फत पेश गरेको राजसभाका नेताहरूले दावी गरेका छन्। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले ढकालको प्रतिवेदनलाई पार्टीले स्वामित्व नलिने बताएका हुन्। समीक्षा यात्रा सकेर फर्केका मुकुलले पार्टी सभापति रवि लामिछानेमाथि पहिलो पटक प्रश्न उठेको प्रतिवेदनमा उल्लेख गरेका छन्। राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित भएको छ। अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते आगामी आर्थिक वर्षका लागि संघीय संसदको संयुक्त बैठकमा 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गरेका थिए, जसलाई प्रतिनिधि सभाले असार 11 गते पारित गरेको थियो। शुक्रबार राष्ट्रिय सभाले पनि पारित गरेको हो। सभाध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट पारित भएर गरिएको विनियोजन विधेयक निर्णयार्थ प्रस्तुत गर्दा कसैले पनि हुन्न भनेनन्। प्रतिपक्षी बेन्चमा रहेका कंग्रेस सहितका सांसद मौन रहेपछि बजेट सर्वसम्मत पारित भएको हो। नयाँ सरकार गठनका लागि काङ्ग्रेस र एमाले सत्ता सहकार्यको सहमति गरिसकेका छन्। यो बजेट ल्याउँदा एमाले सरकारमै थियो, त्यसैले पनि बजेट निर्णयार्थ पेश हुँदा कसैले पनि हुन्न भनेनन्। बजेट पारित हुनु अघि अर्थमन्त्री वर्षमान पुनले भौगोलिक क्षेत्र, वर्ग, समुदायको समानुपातिक र सन्तुलित विकासप्रति प्रतिबद्ध रहेर बजेट आएको बताएका थिए। राष्ट्रिय सभाले अर्थमन्त्री पुनले प्रस्तुत गरेको बजेट आश्रित तीनवटा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि सर्वसम्मत रूपमा स्वीकृत गरेको छ, जसमा आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र भन्सार महसुल विधेयक रहेका छन्। यी तीनवटा विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा गएका थिए। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुँदा सत्ता पक्षमा रहेका सांसदहरूले हुन्छ भन्ने पक्षमा मत प्रकट गरे भने विपक्षमा रहेका कंग्रेस सहितका सांसदहरू मौन रहे। त्यसपछि सभाध्यक्ष दाहालले तीनवटै विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गरे।
ललितपुर प्रहरीले भारतीय नागरिकको फ्ल्याटमा छापा मारेर सुन गाल्ने मेसिन र नगद 50 लाखसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको महाराष्ट्र आडबारी थाना घर भई ललितपुरको तालछिहेल बस्दै आएका 28 वर्षीय युवराज विभूते, सोही ठाउँका भारतीय नागरिक 20 वर्षीय विक्रम येलवर, 18 वर्षीय भारतीय नागरिक अभिषेक विभूते, भक्तपुरको सूर्यविनायक नगरपालिका 1 बिरुवाका 20 वर्षीय सिद्धान्त चौलागाई र ललितपुरकै महालक्ष्मी नगरपालिका 8 का 20 वर्षीय यशवन्त सुनार रहेका छन्। उनीहरूबाट 169 ग्राम 970 मिलिग्राम सुन, 247 ग्राम 250 मिलिग्राम चाँदी, 50,04,730 नगद, डिजिटल तराजु, हार्ड डिस्क, सुन पगाल्ने मेसिन, ब्याङ्कमा जम्मा भएको गरेको भौचर बरामद भएको प्रहरीले जनाएको छ। यसैबीच ललितपुरमा छापा हानेर 50 लाख नगद सुन र सुन गाल्ने मेसिन बरामद गरेको प्रहरीले काठमाडौँको वसुन्धराबाट पनि 1 किलो सुन बरामद गरेको छ। शुक्रबार ललितपुरको तालचिखेलमा छापा हानेर प्रहरीले 50 लाख र सुनसहित 5 जनालाई पक्राउ गरेको थियो। त्यसैको अनुसन्धानको क्रममा वसुन्धराबाट थप 1 किलो सुन बरामद भएको प्रहरीले बताएको छ। नेपाल संस्कृत विश्वविद्यालयको केन्द्रीय आयुर्वेद विद्यापीठमा प्रमुखको कार्यकक्ष, क्याम्पस प्रशासन र लेखामा ताला लागेको करिब 4 महिना भएको छ। 29 फागुनमा सोभिली अस्पताल सञ्चालन गर्नुपर्ने, चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड अनुसार शिक्षकहरू दिनुपर्ने, विद्यार्थीले पाउने इन्टर्नसिप भत्ता दिनुपर्ने, ई लाइब्रेरी हुनुपर्ने लगायतका 7वटा माग राखेर ताला लगाएको हो। केन्द्रीय आयुर्वेद विद्यापीठका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर रामचन्द्र अधिकारीले 10 बजेदेखि कक्षा सञ्चालन गर्न सुरु गरिएको ई लाइब्रेरीको पनि लागि प्रयास भइरहेको बताएका छन्। काठमाडौँ महानगरपालिकाले अन्तिम फोहोर व्यवस्थापन स्थल बन्चरे डाँडामा जैविक मल प्रशोधन केन्द्र निर्माण गर्ने भएको छ। काठमाडौँ उपत्यकाबाट उक्त स्थानमा पुर्याइएको कुहिने फोहोरलाई थप व्यवस्थापन गर्न र बन्चरे डाँडाको आयु बढाउनका लागि काठमाडौँ महानगरपालिकाले यस किसिमको काम गर्न लागेको महानगरको वातावरण विभागले जानकारी दिएको छ। मध्य प्रदेशमा जनमत पार्टी नेतृत्वकै सरकारले निरन्तरता पाउने भएको छ। नयाँ सत्ता समीकरणको सहमति गरिसकेका नेपाली कंग्रेस र नेकपा एमाले मध्य प्रदेशको नेतृत्व जनमत पार्टीलाई दिन तयार भएको हो। बाँकी 6 प्रदेशको नेतृत्वबारे भने कंग्रेस र एमाले निर्णय गरिसकेको छ। तर मध्य प्रदेशमा भने यी दुई मिलेर मात्रै बहुमत पुग्दैन थियो। मधेसमा एमालेसँग सभामुख सहित 25 र कंग्रेससँग 22 सिट रहेको छ। तर 107 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 54 सांसद आवश्यक पर्दछ। तसर्थ कुनै तेस्रो दललाई लिनुपर्ने बाध्यतामा कंग्रेस एमाले थिए। यस्तोमा एमाले जनमत पार्टीकै नेतृत्वमा स्वीकारेर जानुपर्ने प्रस्ताव गरेको थियो। माओवादी केन्द्र सहितको सत्ता समीकरण टिकाउने गठजोडकै बेला जनमत पार्टीका सतीश कुमार सिंह गत 25 जेठमा मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र प्रदेशसभामा बहुमत देखाउनु पर्ने संवैधानिक व्यवस्था भएकाले प्रदेशसभा बैठक बोलाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले 21 मेगाहर्ज फ्रिक्वेन्सी सम्बन्धी शुल्क नतिरेको भन्दै विदेशी मुद्रा सटही सहजीकरण रोकिदिएको छ। प्राधिकरणले मुद्रा सटही रोकिदिएपछि 6 महिना यता ब्यान्डविथ खरिद बापतको 55 करोड रुपियाँ सिङ्गापुरको टाटा कम्युनिकेसन इन्टरनेसनललाई तिर्न असमर्थ भएको छ। उक्त कारण एनसेलले आफ्नो सेवामा असर परेको र भविष्यमा सेवा अवरुद्ध समेत हुन सक्ने जनाएको छ। पछिल्लो समय पोखरास्थित फेवातालको पानीको सतह वात्तै बढेको छ। पानीको सतह बढ्दा तालबाराही चोकमा मानिस हिँड्ने ठाउँ समेत पानी पुग्यो। फेवातालको माथिल्लो सिरान क्षेत्र, सेदी, भकुण्डे लगायतको ठाउँ जलमग्न छन्। फेवाफाँट सिमसार क्षेत्र जलमग्न छ। पछिल्ला 5 वर्षको तथ्याङ्क हेर्दा फेवातालमा यो वर्ष जति पानी थिएन। फेवातालको क्षेत्रफल पत्ता लगाउन शनिबार पानीको सतह बढेपछि फेवाको बाँधको ढोका खोलिएन। बाँधको खतराको अङ्कसम्म पुग्ने गरी पानी रोकिएको हो। पानीको सतह 794.50 मिटर पुग्दा सेदीदेखि पामेसम्मको फेवाफाँट डुबानमा पर्यो। किसानले लगाएका खेती नै डुब्ने भए पनि पानीको सतह घटाइयो। विगत 5 वर्षको असार 15 गतेसम्मको तथ्याङ्क हेर्दा 2077 साल असार 15मा 794.10 मिटर थियो। 2078 असार 15मा 794.40, 2079मा 794.20 र 2080मा 794.10 मिटर पुगेको थियो भने यसपटक बढेको हो। जलस्रोत तथा सिँचाइ कार्यालय पोखरा अन्तर्गत फेवा सिस्टमका गेट अपरेटर किरण गुरुङले आफूले काम गरेको 12 वर्षमा पहिलोपटक यति धेरै सतहमा पानी पुगेको जानकारी दिएका छन्। त्रिभुवन विश्वविद्यालयका डिन, क्याम्पस प्रमुख लगायतका पदमा उम्मेद्वारले राजनैतिक दलमा आबद्ध नभएको स्वघोषणा गर्नुपर्ने भएको छ। त्रिभुवन विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयका सावधिक पदमा नियुक्तिका आधारमा र मापदण्ड सम्बन्धी विनियम 2081 सार्वजनिक गरेको छ, जसमा कुनै पनि पदको उम्मेद्वारले दलको सदस्य नभएको स्वघोषणा अनिवार्य गरिएको छ। अहिलेसम्म नियुक्त सम्बन्धी मापदण्ड नहुँदा राजनैतिक भागबण्डा हुने गरेको थियो।
नेपाल भलिबल सङ्घले इन्फिनिटी ड्रिम्स प्रालीलाई एभरेस्ट महिला भलिबल लिग सञ्चालन गर्न अनुमति दिएको छ। काठमाडौँमा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्द्र, इन्फिनिटी ड्रिम्स प्रालीका प्रबन्धन निर्देशक आमिर अख्तर बीच उक्त प्रतियोगिता सञ्चालन गर्ने विषयबारे सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार ड्रिम्सले 6 टोली बीच फ्रेन्चाइज भलिबल लिग गराउने प्रालीका निर्देशक अख्तरले बताएका छन्। उनले भलिबल मार्फत महिला खेलाडीलाई सशक्तिकरण गर्नुका साथै भलिबल खेलको विकास र विस्तारमा सहयोग पुर्याउने बताए। सो सम्झौता 7 वर्षका लागि गरिएको हो। अध्यक्ष चन्दले इन्फिनिटी ड्रिम्सले गरेको सहयोगले भलिबल खेललाई व्यावसायिक रूपमा अघि बढाउन सहयोग पुग्ने बताएका छन्। आयोजक जर्मनीलाई अतिरिक्त समयमा 2-1 ले पराजित गर्दै स्पेन युरो 2024 को सेमिफाइनलमा प्रवेश गरेको छ। मिकेल मेरिनोले अतिरिक्त समयमा को अन्तिममा निर्णायक गोल गरेपछि स्पेनले अन्तिमको 4 को यात्रा तय गरेको हो। मुख्य प्रतियोगितामा 36 वर्षपछि स्पेनलाई हराउने जर्मनीको लक्ष्य यसपटक पूरा हुन सकेन। स्पेन र जर्मनी दुवैले सर्वाधिक 3-3 पटक युरो जितेका छन्। घरेलु मैदानमा प्राप्त अवसरलाई सदुपयोग गर्न नसक्दा जर्मनीको घरेलु मैदानसँगै उपाधि जित्ने सपना पनि अधुरै रह्यो। स्पेन भने चौथो उपाधि जित्ने यात्रातर्फ अघि बढेको छ। स्पेनले अब सेमिफाइनलमा पोर्चुगल र फ्रान्स बीचको खेलको विजेतासँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।